संसारभरि इन्टरनेटको माध्यमद्वारा हाम्रो सगरमाथा अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दमा दर्शन नमस्कार टक्राउन चाहन्छौँ। अहिलेसम्म हाम्रो सगरमाथा अनलाइन टेलिभिजन हेर्नुभएको छैन भने पक्कै पनि आजै हाम्रो सगरमाथा अनलाइन टेलिभिजन हेरी लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै हामी चाहिँ आज धरान उपमहानगरपालिका वडा नम्बर 7 मा रहेको धरान मानव कल्याण समाज सेवाको कार्यालयमा उपस्थित भएका छौँ र यतिखेर चाहिँ हामी यहाँका चाहिँ केही साथीहरू, पदाधिकारीहरूसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम म चाहिँ विशाल माझी हुनुहुन्छ, उहाँसँग चाहिँ कुराकानी गर्न गइरहेको छु र सर्वप्रथम म उहाँलाई हाम्रो सगरमाथा अनलाइन टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ विशाल माझीज्यू यहाँलाई हाम्रो सगरमाथा अनलाइन टेलिभिजनमा।
नमस्कार, मेरो नाम चाहिँ विशाल माझी, यस धरान मानव कल्याण समाज सेवाको संस्थापक। सम्पूर्ण टेलिभिजन हेर्नुभएका, यस भिडियो हेर्नुभएकाहरूलाई, महानुभावहरूलाई म मेरो हार्दिक अनुरोध छ। र यो चाहिँ हामी
खास गरी यो मानव कल्याण समाज सेवा चाहिँ यहाँहरूले स्थापना गर्नुभएको छ। यो चाहिँ खास गरी कहिले स्थापना भयो र चाहिँ यसले चाहिँ अहिलेसम्म चाहिँ अब के कस्ता गतिविधिहरू चाहिँ गर्दै आएको छ, त्यस विषयमा चाहिँ जानकारी गराइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चाहिँ हाम्रो 2077-78 वैशाख 9 गते स्थापना भएको हो धरान मानव कल्याण समाज सेवा। र यो चाहिँ हाम्रो के योजनाले स्थापना गरेको भन्दाखेरि जुन चाहिँ मैले नेपालको विभिन्न भागमा गएर जुन मैले अध्ययन अवलोकन गरेर होइन, तपाईँको जति पनि भनौँ न एउटा तपाईँको गरिबीदेखि लिएर होइन, तपाईँको अब घातक रोगदेखि लिएर स्वास्थ्य सम्बन्धी पनि होइन, त्यो चाहिँ मैले एउटा अध्ययन गरेर जुन मैले नेपालको विभिन्न भागमा गएर हेरेर चाहिँ एक किसिमको मेरो मनमा त्यो ऊर्जा पलाएको, यस केही गरौँ आफ्नै देशमा बसेर केही गरौँ, हाम्रै नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई हामी केही सहयोग पुऱ्याउँ होइन भन्ने उद्देश्यले यो चाहिँ हामीले संस्था स्थापना गरेको। र यसमा सम्पूर्ण मेरा सदस्य तथा साथीभाइहरूले मलाई यसमा हातमैलो गरिदिनु भएको छ होइन। त्यो उद्देश्यले चाहिँ हामीले यो संस्था स्थापना गरेको हो। र आउँदो काम हाम्रो भनेको तपाईँको यो जुन यो कोभिड दोस्रो हाम्रो सेकेन्ड भेरिएन्ट जब सुरु भयो त्यसमा चाहिँ हामीले के एउटा निर्णय गरेको थियौँ भने जस्तै तपाईँको जेठ 1 गते लगायत लकडाउन भएको अवस्थामा हामी जुन चाहिँ एउटा अफिसको कामले बाहिर निस्केको थियौँ, त्यसमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि सडकमा बसेका एउटा बालबालिका तपाईँको लगभग 15देखि 20 जना जुन चाहिँ उहाँहरू एउटा टिनको डब्बामा खाना खुवाइरहेको थियो। अनि त्यो चाहिँ हामीले कसरी गऱ्यौँ भन्दाखेरि तपाईँको त्यो जुन हामी दृष्टि देख्यौँ त्यहाँनिर, त्यो देख्ने बित्तिकै हामीले अफिसमा आएर केही छलफल गऱ्यौँ। त्यसपछि भनेको तपाईँको त्यहाँनिर देख्ने बित्तिकै हामीले अफिसमा आएर केही छलफल गरेर एउटा निकासा निर्णय गरेर उहाँहरूको लागि चाहिँ अब हामीले के गर्ने भन्ने हामीले एउटा भनाइराख्यौँ। त्यसपछि भनेको तपाईँको अब उहाँको लागि चाहिँ हामीले अनि यो लकडाउनमा तत्कालै खाना खुवाउने एउटा केही कार्यक्रम आयोजना गऱ्यौँ भन्ने तर्फतिर हामी लाग्यौँ। र बाँकीको शब्दहरू चाहिँ म हाम्रा आदरणीय अध्यक्षज्यूलाई केही शब्द बोलिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
हस् त, धन्यवाद। त्यसै गरी यतिखेर हाम्रो बिचमा हुनुहुन्छ धरान मानव कल्याण समाज सेवाका अध्यक्ष अरमान अलीजी हुनुहुन्छ र चाहिँ म यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो सगरमाथा अनलाइन टेलिभिजन।
धन्यवाद। नमस्कार सम्पूर्ण टेलिभिजन हेरिराख्नुभएका दर्शकवृन्दहरू र मेरो सानो अभिवादन तपाईँहरूमा। म यस धरान मानव कल्याण समाज सेवाका अध्यक्ष अरमान अली र हामीले उहाँ संस्थापकज्यूले भने जस्तै हामीले एउटा सल्लाह गरेर अब हामीले एउटा अफिसमा बैठक राख्यौँ। त्यसपछि हामीले कसरी के गर्ने, अब यो समस्या एउटा समाजमा हामी एउटा देख्यौँ, त्यो समस्यालाई अब हामीले समाधान कसरी गर्ने, अब हाम्रो एउटा संस्था पनि स्थापना यही महिना गरेको थियौँ र अब यसलाई हामीले न्यूनीकरण गरेर हामीले तत्कालै चाहिँ अब एउटा निःशुल्क खाना खुवाउने अभियान जारी गरौँ भनेर हामी साथीभाइबिच सल्लाह भयो र त्यसलाई हामीले 2 गतिदेखि नै हामीले जारी गऱ्यौँ र यसलाई हामीले बिहान र बेलुका निःशुल्क खाना खुवाउने अभियान त्यहाँ भानुचोकमा गर्नु थाल्यौँ। र त्यसपछि हामीलाई त्यो काम गर्दाखेरि पनि एकदमै साथीभाइहरूको एकदम सहयोग आयो। यो हाम्रो एकदमै सकारात्मक थियो। हाम्रो टिमहरूले एकदमै एकदमै जोसिलो भएर हाम्रो यो कामलाई अगाडि बढाउनु भयो र हामीले यो कामहरू अगाडि गर्दै गएपछि केही दिनपछि अब जस्तै हामीले हाम्रै संस्थाहरूबाटै पदाधिकारी लगायत सदस्यहरूबाट हामीले यो काम गर्दाखेरि फन्डिङहरू राइज गऱ्यौँ र यो कामलाई हप्ता दिनसम्म लगी पर्दाखेरि अब बिस्तारै मिडिया मार्फत, टेलिभिजन मार्फत, फेसबुक हाम्रो पेज मार्फत हाम्रो सहयोगीदाताहरू जो देश विदेशमा हुनुहुन्थ्यो, जो धरान नगरका हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई सम्पर्क गरेर कसैले सब्जी सहयोग गर्नुभयो, कसैले खाद्यान्न सहयोग गर्नुभयो, त्यसै गरी कसैले अब रकम आएर सहयोग गर्नुभयो र उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै तपाईँहरूले हात मैला गरेर यो कार्यक्रमलाई अगाडि बढाउनु भएको थियो। यो कार्यक्रमलाई हामीले एकदमै 45औँ हामीले यो कार्यक्रम 45 दिन होइन, 45औँ दिनसम्म हामीले यो कार्यक्रमलाई जारी नै राख्यौँ र त्यसपछि असार 15 गतेको दिन हामीले यसलाई अन्त्य गऱ्यौँ। किनभने त्यतिखेर के थियो भने निःशुल्क खाना वितरण अभियान सँगै हामीले लकडाउनको अवधिमा एकदमै विपन्न परिवारहरू सर्वे गरेर उहाँ 7-8 परिवारलाई हामीले राहत खाद्यान्न सहयोग पनि गरेको थियौँ र केही परिवारलाई हामीले रकम दिएर पनि सहयोग गरेको थियौँ। त्यही अवधिभरि नै एकदमै उहाँहरूलाई बिहान खाँदा बेलुका नखान सक्ने उहाँ अवस्था देखेर हामीले यो संस्थाबाट यस्तो सहयोगहरू पनि गरेका थियौँ। धन्यवाद। हामीले अब कार्यक्रम त राख्नको लागि सबै योजनाहरू बनाएको छौँ र अब यस म धन्यवाद दिँदै अरू दुई शब्द हाम्रो संस्थाका सचिवज्यूलाई बोलिदिनको लागि, योजनाहरू सम्बन्धी बोलिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। त्यसै गरी यतिखेर हाम्रो बिचमा हुनुहुन्छ धरान मानव कल्याण समाज सेवाका सचिव रोमन चापागाई हुनुहुन्छ। उहाँलाई पनि म यस हाम्रो सगरमाथा अनलाइन टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ रोमनजी यहाँलाई।
नमस्ते, मेरो नाम रोमन चापागाई। म यस धरान मानव कल्याण समाज सेवाको सचिव रोमन चापागाई र यस टेलिभिजन हेर्ने सबै महानुभावहरूलाई मेरो तर्फबाट नमस्कार।
हजुर हजुर, हुन्छ। अनि यहाँहरूको चाहिँ एउटा धरान मानव कल्याण समाज सेवा जो चाहिँ केन्द्रीय कार्यालय नै भनेर एउटा स्थापना गर्नुभएको छ। कतिपय कुरा त अहिलेसम्म गर्नुभएका कामहरूको बारेमा चाहिँ संस्थापक विशाल माझीजी, त्यसै गरी अध्यक्ष अरमान अलीजीले पनि भनिसक्नु भएको छ। र केही छुटेका कुराहरू, हिजो चाहिँ तपाईँले गर्नुभएका कार्यहरू, छुटेका कुराहरू र अब गर्ने केही चाहिँ जस्तै लकडाउन पछि यहाँहरूले त्यो निःशुल्क खाना खाइसकेपछि अब चाहिँ के गर्ने योजना हुनुहुन्छ, खास गरी समाजसेवाको कामहरू अब के गर्दै हुनुहुन्छ, त्यस विषयमा प्रश्न पारिदिनु।
हजुर, हाम्रो यस संस्था चाहिँ 2077-78 वैशाख 9 गतेको दिन स्थापना भएको हो र साथै हामीले मानव कल्याण परिषदमा पनि हाम्रो यो दर्ता भइसकेको छ र हामीले यो सेकेन्ड लकडाउनमा असार 2 गते लगायत होइन हामीले 45 दिन निःशुल्क खाना वितरण कार्यक्रम पनि सञ्चालन गऱ्यौँ र हामी त्यसमा सफल पनि भयौँ र हामीले दुईजना बेवारिसे आमालाई जो विपदको घडीमा होइन बेवारिसे भएर हिँड्नु, उहाँहरूको कोही नभएको र उहाँहरू एकदमै बेवारिसे भएकोलाई हामीले यहाँ इटहरी तराई स्थित माया घरमा पनि लगेर उहाँहरूलाई हामीले त्यहाँ राखिसकेका छौँ है।
हजुर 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 ए अच्छा,
हजुर, अनि यहाँ भान्चोकमा कतिपय सडक बालबालिकाहरूलाई हामीले जो बिरामी हुनुहुन्थ्यो, हेपाटाइटिस जस्तो रोग लागेकोलाई पनि केही रोकथाम गर्नलाई औषधिहरू पनि प्रदान गऱ्यौँ र आउँदो दिनमा हामी यो स्वास्थ्य शिविर, रक्तदान कार्यक्रम, वृक्षारोपण जस्तो पनि हाम्रो कार्यमा हाम्रो सहभागिता भइसकेको छ।
हजुर। यसको मतलब यहाँहरू चाहिँ जस मानवको हित हुने सबै किसिमका कामहरू गर्नुहुन्छ।
हजुर, यो हाम्रो धरान मानव कल्याण समाज सेवा जो नाम छ, हामीले यो समाजको कल्याण, समाजको हितको लागि यो संस्था हामीले अर्गनाइज गरेको हो र आउँदो दिनमा हामीले यो समाजप्रति नै, समाजकै हक हितको लागि नै हामी कार्यहरू अगाडि बढाइराख्नेछौँ भन्ने म यस टेलिभिजन मार्फत भन्न चाहन्छु।
हजुर, जस्तै कि अबको चाहिँ अब यहाँहरूले एउटा चाहिँ योजना बनाउनु भयो होला, आगामी कार्ययोजनाहरू चाहिँ के छन् तपाईँहरूको, चाहिँ कसरी अबको कामहरूलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ?
हजुर हजुर, हजुरले राम्रो सोध्नुभयो। अब हामीले चाहिँ यो चाँडै मास्क डिस्ट्रिब्युसनको कार्यक्रमहरू पनि गर्नेछौँ आज भोलि नै।
ए
अनि साथै हाम्रो रक्तदान कार्यक्रम, वृक्षारोपण कार्यक्रम, स्वास्थ्य शिविरहरू जस्ता लगायत र साथै एकदम दयनीय परिवार जो चाहिँ घातक रोगले राख्नु भएको छ, उहाँहरूलाई केही सहयोग जुटाएर होइन, घर दैलो कार्यक्रम गरेर अथवा हाम्रै सहयोगमा, हाम्रै संस्थाको पदाधिकारीको सहयोगमा पनि हामी उहाँहरूलाई चाहिँ उद्धार गर्नेछौँ भन्ने म भन्न चाहन्छु।
अन्त्यमा चाहिँ अब हामी चाहिँ खास गरी एउटा चाहिँ राष्ट्रिय गीत होइन चाहिँ बन्दैछ एउटा चाहिँ होइन, त्यसको विषयमा अथवा चाहिँ राष्ट्रिय गीत चाहिँ कस्तो बन्दा उपयुक्त हुन्छ तपाईँको विचारमा?
हजुर।
राष्ट्रिय गीत चाहिँ कस्तो बनाउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
राष्ट्रिय गीत, अब राष्ट्रिय भन्ने बित्तिकैमा सबैलाई समेटेर बनाउनुपर्छ, मेरो एक नम्बरमा त्यो कुरा हो है। साथै अब हाम्रो देश नेपाल होइन, तराई पहाड मधेस होइन, यो कुरा सबैलाई समेटेर एउटा गीत बनाएमा उपयुक्त हुन्छ भन्ने है त्यो कुरा।
हुन्छ, आफ्नो छोटो समयमा आफ्नो विचारहरू राखिदिनु भएकोमा यहाँहरू मानव कल्याण धरान मानव कल्याण समाज सेवाका संस्थापक विशाल माझीजी, त्यसै गरी अध्यक्ष अरमान अलीजी अनि अन्तिममा आफ्ना विचारहरू राखिदिनु भयो, चाहिँ आफ्नो समय चाहिँ हामीलाई दिनुभयो। यसप्रति हामी हृदयदेखि नै आभार व्यक्त गर्दै यहाँहरू सबैजनालाई हाम्रो सगरमाथा अनलाइन टेलिभिजनको टिम हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यस बसाइबाट छुट्टिन्छौँ। हस्त नमस्कार।